हाम्रा लामो समयदेखिका बलिदानपूर्ण सङ्घर्षहरू, हाम्रा अथक सङ्घर्षहरू, तिनीहरूको स्मरण गर्छ। संविधान एउटा किताब मात्रै होइन, संविधान हाम्रो आन्दोलनको इतिहास हो, हाम्रो बलिदानको गौरव गाथा हो यो संविधान। त्यसकारण संविधानलाई कसैले होच्यायो कुनै नाउँमा, कसैको इसारामा, कसैले दिएको पारिश्रमिक खल्तीमा हालेर बलिदानबाट उत्पन्न भएको संविधानलाई कसैले होच्यायो भने नेपालीलाई रिस त्यसकारण उठ्छ, झोक त्यसकारण चल्छ। यो किताब मात्रै होइन, यो हाम्रो सङ्घर्षपूर्ण बलिदानको गौरवपूर्ण इतिहासको एउटा उत्पादक हो, उत्पत्ति हो, यो दशी हो। त्यसकारण आज हामी संविधान कार्यान्वयनको अवसरमा छौँ। गर्न नचाहँदा नचाहँदै कतिले चाहेनन्, हुन नदिन खोजे। कहिले संविधान संशोधन भनेर एकपल्ट संशोधन भन्छन्, त्यो असफल भएपछि अर्को ल्याउँछन्, फेरि जाल झेल कपटपूर्ण ढङ्गले अर्को नाममा, अर्को भाषामा, अर्को बहानामा फेरि ल्याउँछन्। तर हामीले त्यसलाई पराजित गर्दै मैले संसदमा बोल्दा संसदलाई धन्यवाद दिएँ। संसदले अनुपयुक्त संविधान सभा, संविधान संशोधनको हानिकारक, देशको हित विपरीतको प्रस्तावलाई अस्वीकार गर्यो। संसद धन्यवादको पात्र छ। नेपाली जनताले यो संसदप्रति यस अर्थमा खुसी हुनुपर्दछ। आधारभूत रूपमा यो संसद ठिकै छ, यसले गलत काम हुनबाट रोक्यो। ढुङ्गा छुँदा के के होस्, ढुङ्गै त हो नि हिरा भनेको, ढुङ्गै पत्थर, हाम्रो पत्थर बेचेर धेरै कुरा हुन सक्छ। पुर्खाहरूले ठिकै ठिकै भन्नुभएको छ। अब हामीले एउटा सुन्दर देश बनाउनु छ। सबैमा शुभकामना छ, यो सुन्दर देश बनाउने अभियानमा हामी सबै सफल हुन सकौँ। यस संविधान दिवसले हामीलाई धेरै कुराहरू सम्झना गराउँछ। सबै सुखी हौँ, सबै निर्भय रहौँ, सबैलाई सुख मिलोस्, सबै समृद्धितर्फ अगाडि बढौँ, सबैको भलो होस्, यसबाट अगाडि बढौँ। सबै सुखी हौँ। सुखी हुनका लागि नेपाल सुशासन भएको, स्वच्छता भएको, कानुनको शासन भएको लोकतान्त्रिक देश हुनुपर्दछ। सबै सुखी हुन् भन्दा नेपालमा लोकतन्त्र सुदृढ होस्, नेपालमा सुशासन होस्, नेपालमा स्वच्छ जनसेवी प्रशासन, दक्ष प्रशासन होस्। हामी विविधतायुक्त देशमा छौँ। हिमाल, पहाड, तराई, मधेस, पूर्व पश्चिम, विभिन्न भाषाभाषी, विभिन्न जात जाति, पेसा व्यवसाय, सबैका बीचमा सामाजिक न्याय र समानता होस्, सबैका बीचमा आपसी समझदारी र सद्भाव होस्, वैमनस्यता र कटुता नहोस्, एकता र मित्रता होस्, राष्ट्रिय सुमधुर र सुदृढ एकता होस्।